नमस्कार श्रोतावृन्द, यहाँहरूलाई धेरै धेरै। वास्तवमा मानव जीवनको असल बाटो के हो? त्यो हो सत्मार्गको बाटो। अर्थात् जीवनको गन्तव्य के हो? पूर्वी चिन्तन र दर्शनले भन्छ मुक्ति, निर्वाण, अर्थात् भनौँ न इन्लाइटमेन्ट जीवनको गन्तव्य हो। भौतिकताले सुख सुविधा, ऐश आरामको प्राप्ति, सफलताको प्राप्ति गन्तव्य हो भन्छ भने वैज्ञानिक हिसाबले हेर्दा विज्ञानको कुनै न कुनै आविष्कार गरी समाजलाई गति दिने, सभ्यता र सम्पन्नतातर्फ लैजाने गन्तव्य हो अथवा लक्ष्य हो जीवनको भन्ने पनि छ। जीवनको पूर्णता के हो? What is the perfection of life? असल कर्म गर्दै सफलता प्राप्त गर्नु, परोपकारी कार्यहरू गर्नु, सत्कर्म गर्नु, आनन्दको प्राप्त गर्नु वास्तवमा जीवनको पूर्णता हो। आखिर यी सम्पूर्ण कुराको प्राप्तिको अथवा मुक्तिको अथवा सफलताको भनौँ न, अथवा निर्वाणको अथवा इन्लाइटमेन्टको यसको बाटो के हो भन्दा श्रीमद् भागवत गीताको गीताले तीनवटा बाटोहरू दिएको छ। ती हुन् ज्ञान योग, भक्ति योग र कर्म योग। यो ज्ञान, भक्ति र कर्म गरिसक्दा यो तिनैवटालाई अलग अलग रूपमा कर्म गर्दा या अलग अलग रूपबाट पनि अथवा समग्र रूपमा पनि यो दुईटैबाट हामी सफलता अथवा मुक्ति अथवा निर्वाण प्राप्त गर्न सक्छौँ भन्ने हो। ज्ञानको माध्यमबाट पनि मुक्तिसम्म पुग्न सकिन्छ, भक्तिको योगबाट पनि मुक्तिसम्म पुग्न सकिन्छ र कर्म योगबाट पनि मुक्तिसम्म पुग्न सकिन्छ भन्ने छ। मलाई लाग्छ संसारको सबैभन्दा श्रेष्ठ मार्ग नै ज्ञान, भक्ति र कर्मको संयुक्त मार्ग हो, जसले मानिसलाई पूर्णता, पर्फेक्सनतर्फ लान्छ, निर्वाण वा समाधि वा मुक्ति वा इन्लाइटमेन्टतर्फ लान्छ, त्यो पनि पूर्ण व्यवहारिकताका साथ। त्यसैले ज्ञान, भक्ति र कर्म तिनैवटालाई जोडेर एउटा संयुक्त मार्ग निर्माण गरी सो मार्गबाट अगाडि बढ्ने हो भने हामीले आफ्नो जीवनको बाटो त्यसरी तय गर्ने हो भने लक्ष्य होस् अथवा गन्तव्य होस् अथवा जीवनको पूर्णता होस्, यो तिनैवटा कुरा प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ र त्यो अनुसारको कर्म गर्नुपर्छ, सत्मार्गको बाटो हिँड्नुपर्छ, लक्ष्य तथा गन्तव्यमा पुगिन्छ भन्ने लाग्छ। यहाँहरूलाई के लाग्छ? वास्तवमा हामीले आजदेखि नै यी कुराहरू बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। यति ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.